हामी मानव समुदाय अहिले नाजुक अवस्थामा पृथ्वीमा बसोबास गरिरहेका छौँ। समाचार राम्रो वा नराम्रो हुने कुरामा अब हामी के गर्छौँ त्यसमा भर पर्छ। जलवायु परिवर्तन जस्ता हाम्रो अस्तित्वप्रति खतरा हुने कुरामा सँगसँगै काम गरेनौँ भने, यदि गरिबी र भोकमरीको अन्त्यको लागि कार्य गरेनौँ भने, अथवा हाम्रो पृथ्वीको रेखदेख र बाँडफाँड गर्ने तरिका परिवर्तन गरेनौँ भने, त्यसैगरी हामीले एक अर्कालाई गर्ने व्यवहारप्रति ध्यान दिएनौँ भने, अथवा समानता र दिगोपना बारेमा ध्यान दिएनौँ भने हाम्रो जीवन र समुदाय सङ्कटमा पर्न सक्छ। हामीले भावी पुस्ताको लागि प्रकृति र प्राकृतिक स्रोतहरूको संरक्षण गर्नै पर्छ। विश्वका केही गम्भीर समस्याहरूसँग जुझ्न सहयोग पुर्याउनको लागि पहिलो कदम स्वरूप सन् 2000मा सहस्राब्दी विकास लक्ष्य अघि सारियो। सन् 2015सम्म हामीले तल उल्लेखित क्षेत्रमा उल्लेख्य प्रगति गर्यौँ। प्राथमिक तहमा समान रूपमा बालबालिकाको सङ्ख्या, बाल मृत्युदरमा कमी, खानेपानीमा पहुँच। तथापि आदिवासीहरू यसमा छुटे। ती लाखौँ जो अहिलेसम्म गरिबीमा रहेका छन्, उनीहरूको जीवनस्तर उकास्नको लागि अझै धेरै गर्न बाँकी छ। 1. सीमान्तकृत, 2. विभेदमा पारिएका र सबैको लागि दिगो विकास प्राप्त गर्न। सन् 2015मा विश्वभरका 150 भन्दा बढी नेताहरू र नागरिक समाज र आदिवासीहरूसँग परामर्श पश्चात सहस्राब्दी विकास लक्ष्यको बारेमा सहमति भयो। यसको परिणाम दिगो विकास लक्ष्यहरू हुन्। यसलाई एजेन्डा 2030 र एसडीजी पनि भनिन्छ। यी महत्वाकांक्षी लक्ष्यहरू न्यायपूर्ण र दिगो विकासको लागि आगामी 15 वर्षमा हामीले सामूहिक रूपमा प्राप्त गर्ने मार्गनिर्देशन र खाका हुन्। दिगो विकास लक्ष्यहरूको उद्देश्य र क्षेत्रहरू विस्तृत रूपमा उल्लेख गरिएका छन्। यसभित्र धनी वा गरिब सबै देशहरू पर्दछन् र यसले सबै जनताहरूको साझेदारी, सहकार्य र सहभागितालाई प्रवर्धन गर्छ। 2030 एजेन्डा विशेष गरी हाम्रो समुदाय सबैभन्दा गरिब र सीमान्तकृतहरू कोही पनि पछि नपरुन् भन्ने प्रति प्रतिबद्ध छ। 2030 एजेन्डामा दिगोपनालाई प्रवर्धन गर्नका साथै सशक्तिकरण, समता र मानव अधिकारको सम्मान गर्ने जस्ता जम्मा 17वटा महत्वाकांक्षी लक्ष्यहरू छन्। प्रत्येक लक्ष्यहरूलाई एकचोटि हेरौँ। गरिबीको अन्त्य, शून्य भोकमारी, राम्रो स्वास्थ्य र जीवनस्तर, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, सफा पानी र सरसफाई, खर्चले धान्न सक्ने स्वच्छ ऊर्जा, मर्यादित काम तथा आर्थिक वृद्धि, उद्योग, नवीन खोज र पूर्वाधार, न्यून असमानता, दिगो सहर र समुदायहरू, जिम्मेवारपूर्ण उपभोग तथा उत्पादन, जलवायु उत्पादन सम्बन्धी कारबाही, जलमुनिको जीवन, जमिनमाथिको जीवन, शान्ति, न्याय र सशक्त संस्थाहरू, यी लक्ष्यहरूको लागि साझेदारी। यी माथिका उल्लेखित दिगो विकासका लक्ष्यहरू हुन्। तर हामी आदिवासी समुदायले सावधानी पनि अपनाउनु पर्दछ। भूमि र स्रोत साधनहरूमाथि हुने शोषणबाट जोगाउन, आदिवासीहरूको अधिकार उल्लङ्घन र स्रोत साधनहरूको समतामूलक उपयोगको लागि आर्थिक विकास र औद्योगिकरणको लक्ष्यहरूलाई सचेतपूर्वक व्यवस्थापन गर्नुपर्दछ। समावेशीकरण र सहभागिताको प्रतिबद्धताको साथ अहिले विभिन्न देशहरूले नयाँ नयाँ विकासको योजनाहरू तयार गर्दैछन्। आदिवासी भएको नाताले हामीहरू राष्ट्रिय स्तरमा हुने यस्ता छलफल तथा निर्णय प्रक्रियामा सहभागी हुनुपर्दछ। हामी आदिवासीहरू विश्वको भविष्य हाम्रो स्थान सुनिश्चित गर्न पछाडि नपर्नको लागि यो पनि एउटा विशेष अवसर हो। हामी को हौँ? विश्वभर 3 करोड 70 लाख भन्दा बढी आदिवासीहरू रहेका छन्। हामीले विभिन्न पर्यावरण र परम्परागत पेसाहरूको व्यवस्थापन गर्दछौँ। तपाईहरूले हामीलाई कहाँ पाउन सक्नुहुन्छ? समथल भूमि, ध्रुवीय क्षेत्रको भूभाग, समुद्र, मरुभूमि, घाँसे भूमि, वन जङ्गल, हिमाल। दिगो विकास लक्ष्यहरू विश्वका आदिवासीहरूको लागि उपयुक्त र सान्दर्भिक छ र उनीहरूको सफलतामा योगदानकर्ता पनि हुन्।
उनीहरूले विश्वलाई अझ राम्रो बनाउन आदिवासीहरूसँग र उनीहरूलाई फाइदा पुर्याउनको लागि सरकार, निजी क्षेत्र र नागरिक समाजलाई मार्गनिर्देश गर्ने रूपरेखा तयार गर्दछन्। हामी आदिवासीहरूले सदैवदेखि दिगो तवरले हाम्रा स्रोत साधनहरू संरक्षण गर्दै आइरहेका छौँ। हामी बाँच्नको लागि मात्र नभएर हाम्रो पहिचानको अभिन्न अङ्ग संस्कृति, मानवताको कल्याण र ब्रह्माण्डको लागि समेत हामीले यसो गर्दै आइरहेका छौँ। आदिवासीहरू र हाम्रो जीवन पद्धतिलाई हाम्रो साझा भविष्यको प्रमुख तत्त्वको रूपमा सुनिश्चित गर्दै यिनीहरूलाई निरन्तर रूपमा संरक्षण गर्नुपर्दछ। अर्थपूर्ण तवरले भाग लिनको निम्ति आदिवासी भएको नाताले हामीलाई के आवश्यक छ? शिक्षा क्षमतामा अभिवृद्धि, सरकारसँग हाम्रो अधिकारको सम्मान र विश्वासिलो साझेदारमा आधारित साझेदारी, राष्ट्रिय, क्षेत्रीय र विश्वव्यापी तहमा वार्ताको टेबलमा जातिगत आधारमा खण्डीकृत तथ्याङ्क, तथ्याङ्कलाई राम्ररी सङ्कलन र छान्ने काम नगरेमा आदिवासीहरू अदृश्य रहने वा उनीहरूको प्रतिनिधित्व नै नरहने हुन्छन्। आदिवासीहरू राष्ट्रियदेखि विश्वव्यापी मञ्चहरूमा प्रतिवेदन तयारी र समीक्षागत प्रक्रियाको अङ्गको रूपमा हुनुपर्दछ। यसलाई सम्बोधन गर्नको लागि विभिन्न पहलहरू गरिसकिएको छ। आदिवासी दिशानिर्देश, जसले उनीहरूको अधिकार लागू भएको र पाएको मान्यताको स्तर अनुगमन गर्दछ। युएनड्रिप र अरू संयुक्त राष्ट्रसङ्घीय दस्तावेजहरूको रूपमा दिगो विकास लक्ष्यहरू उभिएको छ। विशेष गरी आदिवासीहरूको जमिनमाथिको अधिकार र सांस्कृतिक अखण्डता जस्ता कुराहरू दिगो विकास लक्ष्यहरू लागू गर्दा पूर्ण रूपमा समावेश गर्नुपर्दछ। आदिवासी भएको नाताले हामीले के गर्नुपर्दछ? आदिवासीहरूको ज्ञान र खोज, दिगो खाद्य उत्पादन र खाद्य सुरक्षा, दिगो जीवनको लागि ज्ञान र मूल्यमान्यता, सांस्कृतिक विविधता, द्वन्द्वको रोकथाम, वन जङ्गलको संरक्षण, प्राकृतिक स्रोतहरू र जैविक विविधता, औषधिहरू, हस्तकला। हामी कस्तो विश्व चाहन्छौँ?
Mittin dalle chulichi kuriliran urarittanga urayolkage.
We want dignity and non-discrimination.
Land rights now! Land rights now!
Mii gáibidit iešmearrideami visttavaš ovdáneapmái.
Education period is very important to indigenous people.
Access to indigenous education.
Bila pori hana maisha. Amelinda mali ya asili yake.
Recognizing the contributions of indigenous peoples in sustainable development.
Good health and well-being. It is really the essence of being connected to your lands, languages, your culture.
हाम्रो वासस्थान र भूक्षेत्रको विध्वंस, आदिवासी महिला, युवा र अपाङ्गता भएका आदिवासीहरूको सशक्तिकरण र सम्मानको लागि हामी आदिवासी भएको नाताले भविष्यको विविधतायुक्त विश्व र यसको सुरक्षाको लागि दिनुपर्ने कुराहरू धेरै छन्।
Sustainable Development Goal should be focused that no one will be left behind, and it's also that nothing about us without us.
आदिवासीहरूको प्रभावकारी सहभागिता र समावेशीकरण बिना दिगो विकास लक्ष्यहरू आफ्नो उद्देश्यमा प्राप्त गर्न सक्ने छैनन्। हाम्रो वेबसाइट हेरेर अरू धेरै जानकारी पाउनुको साथै तपाईँले के गर्न सक्नुहुन्छ पत्ता लगाउनुहोस्।